Century Commercial Bank.
सरल ब्याङ्किङ सबैका लागि।
अनि यस्तो कुरा हो, अब जुन 13औं साग एउटा चुनौतीपूर्ण थियो, यसलाई मैले अवसरको रूपमा र चुनौतीको रूपमा दुइटै लिएको छु। जहाँ चुनौती छ त्यहाँ अवसर हुन्छ, होइन। लगभग लगभग धेरै मिडियाको तर्फबाट सर्वसाधारण सबैले यो चाहिँ असम्भव प्राय हो भनेर उहाँहरूले प्रतिक्रिया दिनुभएको थियो र मेरा हितैषीहरूले पनि यो 13औं साग समयमै गर्छु भनेर चाहिँ नभन्, गर्न सकिनँ भने रिजाइन गर्छु भनेर नभन् भन्ने सुझाव दिनुभएको थियो। मैले तपाईँलाई पनि यही तपाईँको लोकप्रिय टेलिभिजन मार्फत पनि भनेको थिएँ, म 13औं साग गर्न सकिनँ भने म आफ्नो पदबाट रिजाइन गर्छु। र तपाईँलाई त अझ विशेष भनेको थिएँ, श्याम दाइ आजको दिन हेर्नुहोस्, एक महिनापछि गरिदिनुहोस्, त्यस पछाडि 100 दिनपछि हेर्नुहोस्, अनि 13औं साग हुन्छ कि हुँदैन, म केही बोल्दिनँ, तस्बिर आफै बोल्छ भनेको थिएँ, बोल्यो पनि।
हुन त चाहिँ
यसको दुईवटा हो दाइ, एउटा क्राइसिस म्यानेजमेन्ट कसरी गर्ने भन्ने जानेर हो, होइन।
एक्सपर्टिजम।
क्राइसिस म्यानेजमेन्ट, नेपालीहरू क्राइसिस म्यानेजमेन्टमा पोख्त छन्, मेरो क्राइसिस म्यानेजमेन्ट थोरै खुबी छ। दोस्रो कुरो चाहिँ के हो भने आत्मविश्वास पनि हो, यो गर्न सकिन्छ, गर्नुपर्छ, गर्नुपर्छ भन्ने कमिटमेन्ट हो, गर्न सकिन्छ भन्ने आत्मविश्वास हो, टिमवर्कलाई मोबिलाइज गर्न सक्ने क्षमता हो। यो समग्र म्यानेजमेन्टमा यी पक्षहरूलाई ध्यान दिनुपर्छ। यो सबैको सम्मिश्रणको कारणले गर्दा नै यो 13औं साग चाहिँ सम्पन्न हुन सकेको हो। सबैलाई जान्छ, पहिलो कुरो त पूर्वाधार निर्माण गर्नेलाई जान्छ, ती मजदुरहरूलाई जान्छ श्रेय, त्यो समयमा बनाइदिने कन्ट्र्याक्टरहरूलाई जान्छ श्रेय। अब त्यस पछाडि भनेको चाहिँ इन्फ्रास्ट्रक्चर पछाडि तपाईँको खेलाडीहरूलाई जान्छ श्रेय, उनीहरूले नखेलिदिएको भए यत्रो मेडल आउँदैन थियो। खेलाडी उत्पादन गर्ने कोचेसहरूलाई र चिफ कोचहरूलाई जान्छ, त्यसलाई माइन्युटली हेर्ने सङ्घहरूलाई जान्छ, राष्ट्रिय खेलकुद परिषदलाई जान्छ, होइन, सब आम खेलप्रेमी र दर्शकलाई जान्छ। नेपाल सरकारले सहयोग नगरेको भए यो हुँदैन थियो। सेना प्रहरीले र विभिन्न समितिहरूमा बसेर, उपसमितिहरूमा बसेर सहयोग नगरिदिएको भए यो सम्भावना थिएन। यो हिसाबले हेर्दा सम्पूर्ण नेपाली जनतालाई, सबै शुभचिन्तकलाई श्रेय जान्छ। अब मलाई एउटा चिज, हिजो मैले कर्ण शाक्यजीलाई भेटेँ, उहाँले एउटा बडो मिठो कुरो भन्नुभयो, तपाईँलाई बधाई शुभकामना छ भने। अनि उहाँले के को शुभकामना भने 13औं साग सम्पन्न गर्नुभएकोमा भने। उहाँको एउटा भनाइ के थियो भने, जसको मुखमा सरस्वतीको बास छ, जसको मान्छेको चाहिँ सकारात्मक सोचले अगाडि बढ्छ, त्यसले भाग्यलाई साथ दिन्छ। तपाईँलाई सबै पक्षबाट भाग्यले साथ दिएको हो, सबैलाई भाग्यले साथ दिँदैन भने। एउटा कुरा के हो भने यो टिमवर्कको कुरा हो। टिमवर्क भएको हुनाले श्रेय एकजनाले मात्रै लिने, दुईजनाले मात्रै लिने भने सम्पूर्ण टिमले हो, श्रेय सबैलाई जान्छ नि। घरमा बसेर टेलिभिजन हेर्नेलाई पनि जान्छ, नेपालले जितोस् भनेर चाहना राख्नेलाई पनि श्रेय जान्छ, खेल मैदानमा आएर हेर्नेलाई पनि जान्छ। विशेष श्रेय चाहिँ हाम्रा खेलाडी, प्रशिक्षक, सङ्घहरूलाई नै जान्छ भन्ने लाग्छ।
यो साग सम्पन्न गर्दै गर्दाखेरि जुन खालका चुनौतीहरू तपाईँले पनि पार गर्नु भएको छ, अलिकति चुनौतीहरू पनि थियो, त्यो क्राइसिस म्यानेजमेन्ट गर्न म सक्षम भएँ पनि भन्नुभयो। सँगसँगै अबको चुनौती भनेको हाम्रा पूर्वाधारहरू कसरी सस्टेनेबल हुन्छन्, कसरी राम्रा हुन्छन् भन्नेतर्फ हो। यसतर्फ राष्ट्रिय खेलकुद परिषदले के सोचिराखेको?
हामी सचेत छौँ, हामीले धेरै पूर्वाधार बनाउँदैछौँ, तर त्यो पूर्वाधारलाई कसरी सञ्चालन गर्ने भन्नेमा चाहिँ हामी चुकेका छौँ। तपाईँलाई म आफै अन the spot जाँदैछु। हामीले 8औं राष्ट्रिय खेलकुदमा नेपालगञ्जमा पूर्वाधार बनायौँ, दाङमा पूर्वाधार बनायौँ, अन्य क्षेत्रमा पूर्वाधार बनायौँ। त त्यो पूर्वाधार त बनायौँ, तर हामीले एकजना कुरुवा राख्न सकेका छैनौँ, एकजना सेक्युरिटी राख्न सकेका छैनौँ। त्यो कारण के भयो भने अलिकति केन्द्रीय मानसिकता हाबी भयो। केन्द्रीय मानसिकता भने के हो भने अब प्रदेश र स्थानीय निकाय गएपछि राष्ट्रिय खेलकुद प्रदेशले ल तिम्रै सम्पत्ति हो, राष्ट्रिय खेलकुद परिषदले प्रदेश वा स्थानीय निकायलाई तिमीले सञ्चालन गर भनेर छोडिदियो भए त सकिहाल्थ्यो। हामी बोक्न पनि नसक्ने, छोड्न पनि नसक्ने मनस्थितिमा छौँ। म त्यही भन्छु, होइन, अब क्रमशः हस्तान्तरण गर्नुपर्छ।
हस्तान्तरण गर्ने कुरा थियो नि।
कसले लिन्छु भन्छ, म चाहिँ हस्तान्तरण गर्ने पक्षमा छु। यो तिम्रो सम्पत्ति हो, क्षेत्रीय जिल्ला तपाईँको प्रदेश र राष्ट्रिय गेम अथवा राष्ट्रिय खेलकुद परिषदलाई चाहियो भने हामी उपयोग गर्छौँ, अरू बेला तिमीले उपयोग गर, यसको सुरक्षाको जिम्मा, यसको संरक्षणको जिम्मा तिमीलाई लियो भनेर नसुम्पिएसम्म चाहिँ यसलाई म्यानेजमेन्ट गर्न सकिँदैन। किनभने यो इन्फ्रास्ट्रक्चर यति धेरै अहिले बन्दैछ कि हामीले तपाईँले केन्द्रको बजेटले मात्रै हेरेका छौँ होइन, अहिले स्थानीय निकायको बजेटले पनि बनेको छ, प्रदेश सरकारको बजेटले पनि बनेको छ, केन्द्रको बजेटले पनि बनेको छ। मैले हेर्दाखेरि एक वर्षमा अहिले कम्तीमा पनि 200 देखि 300 वटा इन्फ्रास्ट्रक्चर बनेको छ। त्यो इन्फ्रास्ट्रक्चर बनेको इन्फ्रास्ट्रक्चरलाई जबसम्म लोकलले आफ्नो चाहिँ अपनत्व ग्रहण गर्दैन नि, यसलाई हामी टिकाइराख्न सक्दैनौँ। एउटा कुरा के हो भने राष्ट्रिय खेलकुद परिषदले, नेपाल सरकारले विभिन्न ठाउँमा कम्तीमा पनि एउटा जिल्लामा जस्तै भए पनि 3वटा इन्फ्रास्ट्रक्चर चाहिँ निर्माण गरेको छ। तर सबै ठाउँमा खेल्न योग्य छैन फेरि, र कसैमा चल्ते चलाते छ, कुनैमा ठिकै छ, कुनैमा राम्रा इन्फ्रास्ट्रक्चर पनि छ। त्यो इन्फ्रास्ट्रक्चरलाई त्यहाँको लोकल स्थानीय सरकारले, क्लबले, खेलाडीहरूले, प्रशिक्षकहरूले अपनत्व लिइरहने स्थिति बनेको छैन। यो मेरो हो, यो हाम्रो हो भनेर त्यो भएको भए त्यसको संरक्षण सम्वर्धन हुन्थ्यो।
किन त्यस्तो?
जहाँ अपनत्व लियो त्यो ठाउँमा चाहिँ त्यहाँ समस्या छैन, उनीहरूले चाहिँ टोयलेट पनि राम्रो छ, बत्ती पनि राम्रो छ, सिटहरू पनि तोडफोड केही पनि छैन। जहाँ अपनत्व लिएन, यो हाम्रो होइन, यो नेपाल सरकारको त हो नि, यो राष्ट्रिय खेलकुद परिषदको हो नि, भए पनि के मतलब नभए पनि के मतलब भन्ने सोच र दृष्टिकोण जहाँ छ त्यो ठाउँमा फरक छ। पहिलो कुरो अब हामीले ओनरसिप लिनु पर्यो क्या, यो हाम्रो सम्पत्ति हो है, यो हामीले सञ्चालन गर्ने हो है, यसबाट हामीलाई फाइदा छ। कतिपय ठाउँमा सञ्चालन विधि नमिलेर त्यस्तो भएको छ। त्यहाँ कभर्ड हल छ, कभर्ड हलमा लोकलले खेल्न पाउँदैन, अर्कोले हस्तक्षेप गर्ने बित्तिकै त्यो चाहिँ रियाक्ट गर्यो। कतिपय ठाउँमा के छ भने कभर्ड हलमा खेल्न पनि पाइरहेको छ, तर उसलाई तिम्रो सम्पत्ति हो, यो तिमीले नै खेल्ने ठाउँ हो, तिमीले यसको संरक्षण सम्वर्धन गर्नुपर्छ भनेर हामीले बुझाउन सकेनौँ। यसको कारणले पनि यो भएको छ भने कतिपय अब नियतै खराब भएको मान्छेका कारणले पनि यी इन्फ्रास्ट्रक्चरहरू बिग्रिने काम भएको छ। जस्तो मैले 2-3 ठाउँको तपाईँलाई उदाहरण दिन्छु होइन, मैले हेरेको मध्ये जस्तो म म्याग्दीमा गएँ, म्याग्दीको रत्ने चौर भनेको त्यति राम्रो चौर चाहिँ अन्त पाउनुहुन्न, त्यति राम्रो छ, त्यति राम्रो एरिया, त्यसलाई कसरी डेभलप गर्ने भन्ने कुरो हामीले सोच्नुपर्छ होइन। म्याग्दी बजारमा यत्रो ठाउँ छ, एउटा छ, खोलाले तीनपट्टि काटेको छ, हामी त्यो ठाउँमा केन्द्रित छौँ, त्यो नगरपालिका पनि त्यही केन्द्रित छ होइन। तर त्यही नगरपालिकाको अर्को वडा चाहिँ 15-20 मिनट जानु पऱ्यो भने चाहिँ टाढा भयो भन्ने छ, त्यही नगरपालिकाभित्रको वडा एउटा मानसिकता रहेछ। ए त्यो बेनी नगरपालिका भनेको चाहिँ यति क्षेत्रको भित्रको मात्रै हो है भन्ने एउटा मानसिकताले काम गरेको छ। दोस्रो पाटो भनेको चाहिँ के छ भने को खेलाडी छ र कति खेलाडी छ र कसले लिड गर्छ। जस्तो तपाईँको बागलुङको ब्याडमिन्टन चाहिँ मेन्टेन भएको छ, पर्वतको ब्याडमिन्टन मेन्टेन भएको छ। किन भन्दाखेरि अधिकांश त्यहाँ खेल्ने खेलाडीहरू को रहेछन् भने उद्योगपति, व्यवसायी अनि त्यसपछि हाकिमहरू, र उनीहरूले एउटा पैसा उठाएर क्लब जस्तो गरेर त्यसको चाहिँ तुरुन्त गर्छन्। तर त्यही क्षेत्रको अर्को टेबल टेनिस हल हेऱ्यो भने बिजोग छ। कारण किनभने त्यो टेबल टेनिस खेल्ने चाहिँ त्यही खालका मान्छेहरू छन्। त्यसैले हामीले के भने ओनरसिप लिनु पर्यो भनेको कारण त्यही हो। हामीले राम्रो बनाइदिनु पर्यो, उपभोक्ता समिति बनाइदिनु पर्यो। त्यो उपभोक्ता समितिले कसरी उपभोग गर्ने भन्ने कुरो अधिकार चाहिँ उसैलाई सुम्पिदिनु पर्यो क्या। त्यो हो भने परिणाम चाहिँ आउँछ।
यो सँगसँगै म सागतिरै छु अहिले पनि। दशरथ रङ्गशालामा जुन किसिमले हामीले उद्घाटन र समापन गऱ्यौँ, त्यसका लागि हतार हतार पूर्वाधारहरू बनाएको थियौँ दशरथ रङ्गशालाको पनि। र जापानको U23 को टिमसँगको नेपाली टिमले खेल्दै गर्दा त्यस दिन पानी पर्दा चुहिएको थियो। ती कुराहरू अझै हामीले बनाउन बाँकी हो कि के कारणले?
पहिला कुरा त चुहिएको होइन, एउटा कुरा म तपाईँहरूलाई क्लियर गरिदिउँ। यहाँ मैले नक्सा हेर्दा दुईवटा चिज चाहिँ, एउटा दुईवटा काम हामीले गर्न बाँकी छ होइन। एक दुईवटा काम चाहिँ नयाँ काम गर्नुपर्ने छ। गर्न बाँकी तपाईँले यहाँ पछाडिपट्टि हेर्नु भने पिच गरेको देख्नुहुन्न। कारण किन हो भने त्यहाँ पानी पानी छ, हिलो छ, त्यो बेला त झन् फुट्यो। अब पिच गरिदियो भने 7 दिन नै पिच टिक्दैन, भोलि अर्को क्वेसन आउँछ फेरि।
क्वालिटी हुने यस्तै काम रहेछ भनेर मैले पिच गर्न लागेन। बरु सुकेपछि पछि गरौँला, पछि गरे नि हुन्छ, चिसोमा पिच गर्नु हुँदैन भने। रङ्गशालाभित्र तिनवटा काम बाँकी छ। एउटा काम चाहिँ जस्तो तपाईँको यो त्रिपुरेश्वरपट्टिबाट जुन पानीको बाछिटा आउँथ्यो नि, त्यसलाई रोक्ने त्यहाँ योभन्दा अगाडि ठेक्कामा प्रोभिजनै राखेको रहन्छ। पानी त सधैँ सिधा मात्र खस्दैन नि, छड्के पनि पानी आउँछ नि त। छड्के पानीलाई के गर्ने भन्ने प्रोभिजन रहन्छ। अब हामी छड्के पानीलाई व्यवस्थापन गर्न लागिरहेछौँ, नम्बर 1। नम्बर 2, त्यो भिआइपी बस्ने मात्रै त्यो ठाउँको त्यहाँ निर्माण गर्नुपर्ने बाँकी छ। त्यो हेरेपछि माथि चुहिएको होइन, त्यो कस्न बाँकी छ। भिआइपीले यति ठाउँ यसरी लिन्छ, त्यो लिएपछि यहाँ यहाँ यसरी कस्नुपर्छ भन्ने बाँकी छ। त्यसको कस्न बाँकी भएको हुनाले यो दुईटापट्टिको चुहिएको होइन, यो दुईपट्टि जुन जोडिएको ठाउँ छ नि, त्यो जोडिएको ठाउँबाट पानी चाहिँ भित्र छिरेको। त्यसैले गर्दाखेरि अरू चाहिँ केही सानातिना कामहरू पनि बाँकी छन्। त्यो ठुलो त म भन्दिनँ। जस्तो हामीले 100% सिसिटिभी जडान गरेका थिएनौँ, 90% त्यतिखेर जडान गर्न भ्यायौँ, 10% बाँकी छ होइन, त्यो पनि हामी गर्दैछौँ। जस्तो हामीले गेट लगाउन भ्याएनौँ, अब आर्मीको गेटको यतापट्टि गेट लगाउँदैछौँ, त्यहाँ अलिकति ढलको त्यतिखेर भ्याइएको थिएन, अहिले तपाईँ हेर्ने हो भने ढलको व्यवस्थापन गर्दैछौँ। त्यसैले के भयो भने हामीले यो के सम्झिदिनु भएन भने इन्कम्प्लिट कामलाई कम्प्लिट गर्ने त जहिले पनि हुन्छ नि। भोलि पनि त यो कुर्सी एउटाले भाँचिदियो भने मानिलिउँ न, अथवा त्यसले भाँचियो भने यो चाहिँ कुर्सीको अझै काम भइरहेछ भन्नु त मिलेन नि होइन। तपाईँले अर्को देख्नुभयो होला, हिजो त्यहाँ हेर्नुहोस् दशरथ स्टेडियम भनेर इङ्ग्लिसमा लेखिएको छ, बाहिरपट्टि दशरथ रङ्गशाला भनेर नेपालीमा चाहिँ साट्न भ्यायौँ, अर्को चाहिँ गर्न अब माथि लेख्न भ्याएनौँ, अहिले माथिको टाँसिरहेको छ होइन। अलिअलि काम इन्कम्प्लिट छ भने त्यसलाई कम्प्लिट गर्दैछौँ, तर त्यसले चाहिँ खेल्नलाई रोकिएको थिएन। फेरि
यो रङ्गशालामा यसभन्दा अगाडि पनि विभिन्न अन्य सामाजिक सङ्घ संस्थाका कार्यक्रमहरू हुन्थे र हिजो भिजिट नेपाल 2020 को उद्घाटन पनि रङ्गशालामा गरियो। यसले दुई खालको म्यासेज दिएको छ। एउटा भनेको भिजिट नेपाल 2020 यो सरकारको भिजन हो, त्यसअनुसार राष्ट्रिय खेलकुद परिषद चल्यो र उसले अनुमति दियो प्रोग्राम गर्नलाई भनियो। तर अर्को खालको म्यासेज भनेको रङ्गशाला चाहिँ त्यसरी युज गर्नु हुँदैन थियो भन्ने छ। खासमा चाहिँ कुरा के हो? अब आगामी दिनमा पनि अब लोसार आउँदैछ, माघे सङ्क्रान्ति आउँदैछ, त्यति बेला पनि त्यहाँ स्टल हुन्छ?
यसलाई एउटा पाटो हेर्नुपर्छ। लोसार, माघे सङ्क्रान्ति र भिजिट नेपाल 2020लाई एउटै ऱ्याङ्कमा लेखेर हेर्न मिल्दैन। रङ्गशाला मूलत खेलकुदको प्रयोजनको निम्ति हो, यो चिज हामी क्लियर हुन्छ। हामीले 1999मा भिजिट नेपाल मनायौँ, त्यसपछि 2011मा गऱ्यौँ र त्यसपछि 2019मा गरेको हो। यो राष्ट्रिय पर्व हो, राष्ट्रिय पर्व हो। त्यो राष्ट्रिय पर्व मनाउने ठाउँ भेटेन सरकारले, मनाउने ठाउँ रङ्गशाला मात्रै देखियो र हामीले ठिक छ उसो भए राष्ट्रिय पर्वमा हामी पनि सहभागी हुन्छौँ भनेर हामीले मैदान उपलब्ध गराएको, एउटा पाटो क्लियर हुनु पर्यो। अब अन्य प्रयोजनको निम्ति चाहिँ यो खेल मैदान खेलकुद बाहेक अन्य प्रयोजनको निम्ति चाहिँ यसलाई उपयोग हुँदैन।
खेलाडीहरूको पुरस्कारका कुरा घोषणाहरू भएका थिए, त्यसमा अलिकति चाहिँ कन्फ्युजन भयो, स्वर्ण पदकको भयो, टिम इभेन्टमा रजत र काँस्यको आएको छैन भनिएको थियो, त्यो कहिलेसम्म आउँछ?
होइन, यसमा यस्तो हामीले सिफारिस गरेर मन्त्रालयमा पठाइसकेका छौँ। मन्त्रालयले अब अर्थ मन्त्रालयसँग पनि परामर्श गर्नुपर्छ र क्याबिनेटले पास गरिसकेपछि त्यहाँ अलिकति एक दुईवटा कुरामा क्ल्यारिफिकेसन चाहियो भनेर उहाँहरूले भन्नुभएको छ र हाम्रो तर्फबाट हामीले क्ल्यारिफिकेसन पनि दिएका छौँ। अब त्यहाँ चाहिँ उहाँहरू अस्पष्ट भएका कुराहरू जस्तो कतिपय गेमहरूमा के हुन्छ भने नर्मल्ली सबै एउटै नियमले जाँदैन। जस्तो तपाईँलाई एथलेटिक्स भनौँ न, एथलेटिक्समा 38जना कोच हुन्छ, 38जना कोच थियो र फरक फरक विधाको कोच थियो। अरू गेममा यसमा 38 38 किन राख्नु पर्यो होइन? जस्तो तपाईँलाई भनौँ न, लामो दूरीको, छोटो दूरीको, हाई जम्प लङ जम्प यिनीहरूको एउटाले गर्छ, ज्याभलिन थ्रोले अर्को गर्छ, त्यो विधागत रूपमा अलिअलि फरक हुन्छ क्या। मार्सल आर्ट्समा पनि फाइट, टिम फाइट र आर्ट्सको छुट्टा छुट्टै हुन्छ। त्यो कुरो चाहिँ हामीले अलिकति बुझाउन समय लाएर अहिले हामीले लगभग बुझाइसकेका छौँ।
पुरस्कारको घोषणा त भयो, कहिले पाउँछन् भन्ने एउटा आम प्रश्न छ, अलिकति ढिला हुने चाहिँ चलन छ कि हाम्रो?
है त्यो होइन, छैन। तपाईँले म असार 23 गते आएको, असारको 30 गते मैले 7 दिनमा पुरस्कार सबैको वितरण गरिदिएको थिएँ। मैले आज पनि भनेको छु, अब ढिला हुँदैन। यो पारित हुने बित्तिकै विदिन 1 मन्थभित्र सबै खेलाडीले पैसा पाउँछ, तपाईँहरूले थाहा पाउनुहुन्छ। ढिला किन गर्नु? आखिर दिनै पर्ने कुरा हो, नदिने भए ढिला गर्नु, दिने नै पर्ने हो भने त्यो तात्तातै दिँदाखेरि जुन स्वाद हुन्छ नि, त्यो सेलाएपछि दिएपछि स्वादै हुँदैन त। स्वाद नभइकन किन पैसा भित्र पुर्याउने?
अबको तयारी केमा व्यस्त छ राष्ट्रिय खेलकुद परिषद?
अब राष्ट्रिय खेलकुद परिषदमा केही छन्, जस्तो उपराष्ट्रपति कप, राष्ट्रपति कप, तपाईँले अघि पनि सुन्नुभयो, त्यो हामीले छिटै गर्दैछौँ। त्यस्तै राखेप च्याम्पियनसिप हामी गर्दैछौँ। अगस्तमा ओलम्पिक छ, ओलम्पिकको हामी तयारी गर्दैछौँ। त्यस पछाडि गएर अर्को फागुनमा 9औं राष्ट्रिय खेलकुद प्रतियोगिता हुन्छ, त्यसको तयारी गरेका छौँ। त्यही बिचमा सम्भवतः एउटा एसियन गेम U16 नेपालमा आउँछ होला, त्यो हामीले पहल गरेका छौँ। U16 गेमको हामीले तयारी गर्दैछौँ। अब यी प्रतियोगिताहरूको अहिले तयारी छ र विभिन्न प्रतियोगिताको एसियन।
साग समापन भइसके पछाडि तपाईँले एक दुईवटा पब्लिक फोरममा चाहिँ अब हामी दक्षिण एसियाको पावर हाउस भयौँ स्पोर्ट्समा, हाम्रो टार्गेट भनेको ओलम्पिक, एसियन र वर्ल्ड कप हो भनेर भन्नुभएको थियो। त्यसको तयारी अब कसरी कहाँबाट गर्नु लाग्यो?
होइन, मैले त्यसो भनेको थिइनँ, मैले भनेको शब्द यही हो। अब हामी पहिलो कुरो चाहिँ अहिले हामी 50 जित्यौँ, 51 जित्यौँ, 51मा सीमित हुनुहुन्न। अर्कोचोटि हामी 75 जित्ने लक्ष्यका साथ जितेर हामी जानु पर्यो। त्यसपछि हाम्रो लक्ष्य 100 हुनु पर्यो। हामीले 100 ल्यायौँ भने अबको 4 वर्षभित्र 100 ल्याउने लक्ष्य बनायौँ भने दक्षिण एसियामा हामी 1 नम्बर हुन्छ। अहिले त हामीले 51 ल्याएको हुनाले इन्डियाले धेरै ल्यायो हो, घट्ने भने त्यही इन्डियाकै हो। इन्डियाको धेरै घट्यो भने नै हामी माथि पुग्ने हो। त्यो पछाडि दक्षिण एसियाको जब पावर हाउस हुन्छ भने त्यसपछि हामी एसियन गेमको टार्गेट गर्नुपर्छ। एसिया भयो भने वर्ल्ड कप अथवा ओलम्पिकमा जानुपर्छ भनेर मैले भने हो। त्यसको निम्ति चुनेका खेलाडीहरूलाई प्रशिक्षण सुरु भइसकेको छ। चुनेका खेलाडीहरू अहिले लगभग लगभग विभिन्न खेलको गरी झन्डै चाहिँ 20-25 जना खेलाडीहरू चाहिँ उहाँहरू स्वदेशमा या विदेशमा रेगुलर ट्रेनिङमा हुनुहुन्छ।
यो राखेपलाई एउटा आरोप पनि लाग्ने गर्छ, राखेपले खेलकुद भनेको फुटबल र क्रिकेटलाई अलि बढी महत्त्व दिन्छ, तर तिनको चाहिँ मेडल काउन्टमा त 1-1 नै हो, तर अन्य गेमको चाहिँ अलि धेरै मेडल पनि हुन्छ, त्यसलाई चाहिँ अलिकति हेर्ने दृष्टिकोण चाहिँ फरक हो भन्छन् नि। त्यसमा परिवर्तन गर्ने तपाईँको योजना के छ?
होइन, पपुलर गेम र इन्डिभिजुअल गेम, मेडल गेम फरक हो। विश्वव्यापी रूपमा फुटबल, भलिबल, बास्केटबल, क्रिकेट यस्ता गेमहरू पपुलर गेम हो। पपुलर गेमले ठुलो मासलाई, ठुलो जमातलाई चाहिँ समेट्छ, होइन? अब मेडल चाहिँ फेरि के छ भने यिनीहरूका एक एकवटा मेडल हुन्, तर तपाईँ एथलेटिक्समा त 38 मेडल थियो, एथलेटिक्समा हेर्नुहुन्छ भने स्विमिङमा 36 मेडल थियो, होइन? मेडल चाहिँ त्यसले ल्याउँछ, हो कि होइन? त्यसैले के छ भने हामीले उत्तिकै ध्यान दिनुपर्छ, मेडल ओरिएन्टेड गेमलाई पनि ध्यान दिनुपर्छ, पपुलर गेमलाई पनि ध्यान दिनुपर्छ। पपुलर गेमले बढीभन्दा बढी जनतालाई छुन्छ, होइन? र मेडल ओरिएन्टेड गेमले बढीभन्दा बढी पदक ल्याएर राष्ट्रलाई चिनाउँछ। तपाईँलाई भन्नु न, हामी एउटै टेलिभिजनमा लाइभ गरौँ त, फुटबल लाइभ गर्दा कति दर्शकले हेर्छ, होइन? खोखो लाइभ गर्दाखेरि अथवा तपाईँलाई कबड्डी लाइभ गर्दाखेरि अथवा एथलेटिक्सको लाइभ गर्दाखेरि कति जनताले हेर्छ त? त्यो दुईवटा मूल्याङ्कन गऱ्यो भने तपाईँ प्रश्नको उत्तर आइहाल्छ नि। त्यसैले यो आरोप होइन। दोस्रो कुरो के हो भने क्रिकेटमा पैसा छ, फुटबलमा पैसा छ। क्रिकेटमा राम्रोसँग गऱ्यो भने नेपालले आफ्नो लगानी त्यति ठुलो चाहिँदैन, इन्फ्रास्ट्रक्चर बाहेक। आइसिसी एसिसीले फन्डिङ गर्छ, फुटबलमा नि फन्डिङ गर्छ, तर अरू गेममा फन्डिङ गर्दैन। जहाँ बढी पैसा छ, जहाँ बढी आकर्षण छ, विकास त्यसकै हो नि त भन्ने।
यसलाई चाहिँ आरोप भन्न मिलेन, रियालिटी।
यो आरोप होइन, यो हो, जहाँ पनि त्यही हुन्छ। तपाईँले हेर्नु न, इन्डियामा क्रिकेटमा जतिको केमा लगानी छ, ब्राजिलमा फुटबलमा जति केमा लगानी छ, होइन? किन इन्डियाले चाहिँ माथि आउनु सकेन त? उसले लगानी पहिला हकीमा गर्यो, त्यस पछाडि चाहिँ गर्यो। त्यत्तिकै जनसङ्ख्या भएको मुलुक चाइना 1 नम्बर पुगिसक्यो स्पोर्ट्समा। इन्डिया भयो भने चाहिँ टर्च लाइट बालेर खोज्नुपर्ने छ। अहिले पनि ऊ चाहिँ 15भन्दा माथि आउनु सकेन, 15भन्दा मुनि नै छ। आखिर त डिफ्रेन्सिएट त रहेछ नि त, इन्भेस्टमेन्ट प्याटर्नले गेममा के चाहिँ रिजल्ट आउने भन्ने त
यो नेपाली खेलकुदमा अलिकति पछिल्लो समयमा इन्भेस्टमेन्टको कुरा तपाईँले निकालिहाल्नुभयो। नेपाली खेलकुदमा त्यति धेरै कर्पोरेट सेक्टरहरू अझै चाहिँ हाम फाल्न सकिरहेको छैनन्। त्यसका लागि चाहिँ तपाईँले अर्थमन्त्रीसँगै एउटा प्रस्ताव पनि गर्नुभएको थियो, त्यो प्रस्ताव कहाँ पुग्यो?
त्यो छ, त्यसलाई अझै कङ्क्रिटाइज गर्न सकिरहेको छैन। रिजल्ट आएपछि इन्भेस्टमेन्ट बढ्छ। पहिलो कुरो त राज्यबाट नै इन्भेस्टमेन्ट पुगेको छैन।
पहिले इन्भेस्टमेन्ट गरेन रिजल्ट आउँछ त।
म त्यही भन्दैछु, राज्यको इन्भेस्टमेन्ट अहिले 0.1 देखि 0.3% मात्रै छ। अहिलेसम्म पनि म्याक्सिमममा पनि 0.4%, यो 13औँ सागमा पनि पुगेन।
अन्त त कुरा छोड्दैन। पहिलो कुरो राज्यले एउटा कमिटमेन्ट गर्नु पर्यो कि पहिलो फेजमा हामी न्यूनतम 1% भन्दा बढी बढाउँछौँ टोटल बजेट। त्यो कमिटमेन्ट हामी राज्यबाट खोज्नु पर्यो। त्यो किन भन्दाखेरि फिजिकल्ली फिट हुन पनि, मेन्टल्ली फिट हुन पनि, रोग लाग्न नदिने पनि चाहियो। म त प्रधानमन्त्री भए भए 25% स्वास्थ्यको बजेट खेलकुदमा हालिदिन्थेँ। रोग लागेपछि औषधि गर्नु ठुलो कि रोगै लाग्न नदिनु ठुलो? रोग लाग्न नदिनु पहिला बनाउनु, त्यो त लङ टर्ममा जाने भयो नि त, होइन र? यो पाटो पहिला गभर्मेन्ट सेक्टरबाट सुरु हुनुपर्छ। कर्पोरेट हाउसहरू भने के हो भने यसलाई हामीले हिजोसम्म अनप्रोडक्टिभ सेक्टर बनायौँ। कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी अन्तर्गत यसलाई प्रोडक्टिभ सेक्टर बन्यो भने कर्पोरेट हाउसहरू इन्भेस्टमेन्ट गर्न आउँछ। नम्बर 2। नम्बर 3, कर्पोरेट हाउसको नेचर के छ भने जे गर्दा उसलाई फाइदा हुन्छ ऊ त्यसैमा जान्छ, ऊ प्रचारमुखी हुन्छ।
ऊ फुटबल र क्रिकेट, भलिबल।
हो, ऊ चाहिँ प्रचारमुखी हुन्छ, जुन गर्दाखेरि उसको ब्रान्ड चाहिँ चर्किन्छ त्यसैमा गर्छ नि। तपाईँले हेर्नु न, कोका कोलाले चाहिँ फुटबलमा लगानी गर्छ, पेप्सीले फुटबल क्रिकेटमा लगानी गर्छ, तर अर्को इन्डोर गेममा त उसले लगानी गरेन, किनभने उसको माइलेजै छैन, आकर्षणै छैन। यसैले संसारमा के हो भने जहाँ जेमा आकर्षण छ नि त्यसमै इन्भेस्टमेन्ट गर्ने त हो।